आहा, भोलि रिल्याक्स हुन्छ हामीलाई चाहिँ। गिटी अनलोड भइसकेको छ है हाम्रो चाहिँ। कहाँ छोड्ने, बर्खा लागिसक्यो है। दाउरा झिक्ने टोलीहरू दाउरा झिकिरहेछ। एक दिन घोङ्गी खोज्न सँगै जाने नारायणी किनारामा पुल तल पाउँछ बेसरी नै, अनि सँगै यसरी नै बस्ने है। काला सुप हानिदेऊ त कस्तो, सुप हानिदेऊ नि पहिला, सुप हानिदेऊ होइन। कहाँ सुन्ने गाइज हेर्नु चाहिँ, यिनीहरू त कहाँ हो कहाँ छ है। ल गाइज है, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो घोङ्गी भ्लगमा। आज हाम्रो घोङ्गी खाने प्लान भयो, त्यही भएर हामी चाहिँ है नारायणघाटको पुल तल, ए नारायणघाटको पुल तल, यो चाहिँ हाम्रो पहिलाको झलुङ्गे पुल, बर्खायामको पानीले भत्काएको पुल।
यो चाहिँ झलुङ्गे पुल हो।
यो तल चाहिँ हामी आज घोङ्गी खोज्न आइसकेका छौँ। हाम्रो घोङ्गी भ्लगमा तपाईँहरूलाई स्वागत छ। हाम्रो रामिनो सरले चाहिँ घोङ्गी खोज्दैछ भने हाम्रो मङ्लु भाइले चाहिँ पुरै कपडा सपडा खोलेर रेडी भइसकेको छ। अनि म पनि अब कपडा सपडा खोलेर घोङ्गी खोज्नलाई अब खोलामा छिरिहाल्ने हो गाइज है। भ्लग चाहिँ हाम्रो बवाल हुन्छ, पुरै अर्ग्यानिक चिज। कहिले लोकल माछा हुन्छ भने कहिले चाहिँ घोङ्गी टक्क लाएर। ऊ आम्मामा कति भेटाइसकेको छ त काला तिमीले त यार।
एक छाक भेटाइछ।
ल ऊ ए एक छाक भइसकेको छ। ल अब सुरु। ल घोङ्गी खोज्ने कार्यक्रम चाहिँ चलिरहेको छ हाम्रो है। 1 घन्टा भइसकेको छ। उयो एउटा पोको मङ्गलेको छ भने एउटा पोको रामकृष्णको, अनि मेरो पोको चाहिँ कता हो? मेरो पोको चाहिँ यहाँ छ है। ल गाइज बवाल तरिकाले भेटाइसकेको छ। 1 घन्टाको मेहनत, अझै 1 घन्टा खोज्ने, 2 घन्टाको मेहनतले भोलि रिल्याक्स हुन्छ हामीलाई चाहिँ। बगरमै पकाएर खाने हो घोङ्गी होइन।
आज टिपेर भोलि काला यो प्लास्टिक राख यार।
ए ल गाइज चाहिँ 4 घन्टाको हाराहारीमा भेटाएको यति नै हो। 2 प्लास्टिक चाहिँ भऱ्यो, अनि यो चाहिँ आधी प्लास्टिक हो। अब चाहिँ घरतिर हिँडेको। ल 4 घन्टाको मेहनत है। घोङ्गी चाहिँ बवाल तरिकाले 5 किलो जति रहेछ। 5 किलो जति छैन त? छ। ल यहाँ चाहिँ हाम्रो धोइ पखाली कार्यक्रम हुन्छ है। यसलाई चाहिँ पहिला सुरुमा 4-5 चोटि पखाल्ने, अनि त्यसपछि चाहिँ अनि यसलाई अनि पिठो सिठो हालेर राखेर ढबाइदिने, अनि फेरि एकचोटि बेलुका साँझतिर एकचोटि फेरि पखालेर अनि फेरि पिठो हालेर राखिदिने, अनि त्यसपछि भोलि बिहान ड्याङ ड्याङ काट्ने, ल्याङ ल्याङ हालिदिइहाल्ने हो। अनि होइन तैँले नि खानु पाउँदैन घोली घोङ्गी मिच्या होला, पाउँदैनस् तिमीहरूले खानालाई यहाँ।
टिस्यु पेपर कति ल्याउँ?
यो त भोलि बगरमा लिएर गएर खाने हो, कहाँ हुन्छ त्यस्तो। यो पोखरीबाट, खोइ खोलाबाट, उहाँ रामघाटको।
हाल्दैन एकैचोटि।
ल 7 पानीमा तयार भयो। अब लास्ट पानीमा हामीले चाहिँ यो पिठो हाल्ने, मकैको पिठो खान्छ भोलि, यही छेर्छ गुजे, अनि फेरि बेलुका फेर्ने, फेरि यसलाई बेलुका 2 बान पखालेर अर्को बानमा चाहिँ पिठो हाल्ने। ल अब तयार भयो, यसलाई यत्तिकै राखिदिने। ल हिजोको घोङ्गी आज काट्ने भयो। घोङ्गी खानालाई कति दुःख हुन्छ भने हाम्रो रामकृष्ण सरलाई हेरेर थाहा हुन्छ, पुरै रुचिसकेको छ। म पनि रुचेको, मङ्गलले मुङ्लु भाइ पनि पुरै रुचिसकेको छ है। अब यसलाई अब 3 चोटि पखाल्यो, अब काटिन्छ गाइज है। हेर्नुहोस् घोङ्गी बवाल छ है। ल गाइज है, हाम्रो चाहिँ अब घोङ्गी काट्ने कार्यक्रम चलिसकेको छ। पानी परे पनि हाम्रो खानकिन भनेको खोलामा गएर हुन्छ। एउटाले चाहिँ पुरै कैँचीले काटेको छ, मुङ्लु भाइले चाहिँ जाने खाए, यसले चाहिँ घोङ्गी काट्न राम्रोसँग, यसले नै लिएर गएको हामीलाई घोङ्गी खुवाउने भनेर खोलामा। म पनि कैँचीले काट्ने हो, यत्रो धेरै, सबभन्दा धेरै मैले काटेँ होला। ल घोङ्गी काटेर चाहिँ भ्याइयो। अब यसलाई 4-5 चोटि मजाले धोएपछि रेडी हुन्छ, अनि खोलामा गएर पाक्छ झ्याममा लाएर हाम्रो घोङ्गी। ल गाइज है, अब चाहिँ हामी सामान बोकेर टक्क लाएर खोलातिर हिँडेको, खोलामा गएर खाने भनेर है। ए सामान घोङ्गी सोङ्गी दाउरा साउरा सब रेडी बनाएर खोलातिर। बवाल हुन्छ आजको हाम्रो घोङ्गी भ्लग। ल घोङ्गी कार्यक्रममा अगाडि अगाडि मङ्लु भाइ, पछि पछि हामी राम्रो म। आया भाँडो यत्रो छ, सरसामान सब टोलीहरू अगाडि अगाडि, हामी पछि पछि। ल गाइज है, आज चाहिँ हामी खोला छेउमा बस्ने भयौँ। खोला बढेको भएर हामी टापुमा गएनौँ। त्यही माथि पनि हाम्रो आज पाक्ने भनेको घोङ्गी। घोङ्गीको लागि रेडी बनाउँदैछ मङ्लु भाइले। कराई सराई बसालेर प्याज कटिङ हुँदैछ है। प्याज कटिङ त्योभन्दा अगाडि चाहिँ म पहिला तेल हाल्छु, तेल तात्दै गर्छ। पहिला पानी सुक्न दिउँ होइन, पानी सुकेको छैन।
तेल चाहिँ धेरै हाल, तेल त मसलाले हाल्नु पर्छ।
तेल चाहिँ सबै हाल्ने तेल चाहिँ।
चिम्टाले
ल हाम्रो चाहिँ पहिला सुक्या खुर्सानी फुराउने बास्नाको लागि होइन, च्याप्प लाएर। ल
उयस पनि ल्याउनु पर्ने यार, काला घरमा भएको पात के
के ए अँ के चाउ त सिसोको पात हालिदिनेहरू नभए।
यो नि हालिदिउँ है। यो हरियो हरियो चाहिँ लास्टमा हाल्ने,
ल अब झ्वाइँ पारेर प्याज आगो बाल्नुपर्छ, किनभने घोङ्गी हो हाम्रो आजको मेन चोइस।
बुढाले झिक्दा आगै बोल्दैन बोले
ल ल हाल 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 छिटाल, खुर्सानी डल्सिको
भित्र आन्टीमा दुईटा
आथा खुट्टामा पऱ्यो यार।
आधा गाडो
ल ल हाल्दै हाल्दै मङ्गले बेसर पनि उडायो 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 बेसर उडायो, अझै हाल।
माथिबाट हाल्नुहुन्न कि?
गुड।
त्यसपछि मसला भुट्ने अब।
के
होइन एकछिन फ्राई होस्।
ल मसला आएर
ल टक्क परेको मसला अब सर चर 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 भुटकाला।
5 किलो मासु पकाउने जति मसला हालेर रहेछ त।
घोङ्गी पनि 5 किलोकै बराबरको ल्यायो नि त नि। स्पेसल बनाउनु तिमी स्पेसल बनाउन बवाल बनाउनु लगाइ चाहिँ घोङ्गी पकाउने तरिका सिक्नु होला।
सब सब हाल, सब हाल।
हाम्रो मङ्लु भाइले टक्क लाएर खोलाको किनारमा बसेर आँखा झिम्काइरहेको छ पिलिक पिलिक।
च्यात्त च्यात च्यात्त।
अनि अफर गर्ला फेरि मलाई।
घोङ्गी पकाउनलाई बोला हुन्छ गाइज, नजाने भयो है। ए हाम्रो मङ्लु भाइलाई खतरा बनाउँछ। रामिस्नेको काम भनेको चलाउने मात्र हो, उसलाई केही थाहा छैन। अर्को क्रिम पाउडर लाएर आहा घोङ्गी खानु पाउँछ भनेर कसले दिन्छ? अघि घोङ्गीको चाक पनि नकाट्ने तपाईँ, कसले दिन्छ?
मासुले नफाले मासुले यत्रो
अनि टिमुर ल्याएको भाग चाहिँ अलिकति दिउँला, थोरै भयो भने खानु नि त। टिमुर ल्याएको भाग अलिकति 4-5 वटा चौटा चाख्न चाहिँ दिने हो है गाई। धेरै चाहिँ कहाँ दिन्छ भने कम दुःख भएको यत्रो घोङ्गी ल्याउनलाई। ल चर चर भुटकाला। ल टमाटर आयो हाम्रो है, कस्तो उसो क्लियर आएन कि।
सिङ्गे
ल लसुन नै हाल्दै मङ्लु मसिनो गरेर काट।
ओ टापु पुरिसकेको
ल टिमुरको छोप स्वादको लागि थारू स्टाइल। थारू स्टाइल भयो भने हामीसँग दारू चाहिँ छैन होइन काला, हामी दारू खाइन्न। ल बङ्गाली नुन हाल्दैन त अब, अझै त्यति नै हाल। ल 2 चम्चा भएपछि त पुगिहाल्छ नि अब त। बास्ना चाहिँ कडक आउनुपर्छ है। मङ्लु भाइ अब ग्रेभीमा गिटी अनलोड गर होइन, गिटी बजाउँदै अनलोड गर। ल गर हाल हाल स्पिडमा।
ए पानी
ल ल गिटी अनलोड भइसकेको छ है हाम्रो चाहिँ। ल गिटी अनलोड भयो, गिटी अनलोड भयो बवाल तरिकाले। ल काला अब गिटी चलाउ, मसला ससला पुरा लागोस् है।
खोक्रै
माल मिटर चाहिँ कडक होस्। बवाल त त्यसै बवाल हुन्छ नि हाम्रो गिटी अनलोडमा। यो टिमुरको छोप अलिकति बाँकी छ, यो पनि माथिबाट सरेर हालिदिउँ होइन। अनि त्यसपछि पिठो नै हालिदिने नि। ल काला पिठो खनाउ त।
पिठोहरू पाक्छ सबै हाल्दै।
मकैको पिठो है गाइस, यो चाहिँ हामीले ग्रेभी लतक्क होस् भनेर हालेको। 2-4 मिनट चाहिँ ढाकिदिउँ गाइस है अब यसलाई।
फोन हाल्नु न।
ल ल सर घोङ्गी बवाल हुन्छ गाइस है, डेन्जर भइसकेको छ है हाम्रो घोङ्गी।
कति भयो पानी?
पहिलोचोटि हाम्रो डिस नारायणी खोलामा, खोला बढेको छ, पार्टीहरू उहाँ दाउरा झिकिरहेको छ है। अनि एउटा टोली ऊ पर, तपाईँहरूलाई देखाउँछु म, हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, यिनीहरू चाहिँ हातेजाल हान्दै हिँडेको, हातेजाल हिँड्दै हिँडेको है। ल भट्टाबाट झिक्दै बानबाटै है सिपीको डाँठ हान्दै हाम्रो रामिनी सरले। कस्तो टेस्ट सिपीको, कस्तो भयो मङ्गल? ल अब 5 मिनट जति ढाकिदिउँ है, 5 मिनटमा तयार हुन्छ।
जस्तो पो हुँदो रहेछ यार।
खै अँ त नि पाङ्रा जस्तो हुन्छ, म नि एउटा हानिदिन्छु यार। ल हेर्न कस्तो साह्रो हुन्छ क्या
ल यता
सिपी गाई यो चाहिँ हाम्रो है। जाऊ कस्तो दामी टेस्ट हुन्छ है, सही हुन्छ कि अझ भुटेर खाने बवाल हुन्छ।
भुटेर अझ यो त आगो भएर।
अँ ल ढाक्दै मङ्गलले। ल 5 मिनटमा रेडी हुन्छ गाई चाहिँ अब चाहिँ हाम्रो घुमी। ओए तिमीहरू दाउरा बोकेर कहाँ जान लाग्यो हँ? ओए गोलै हो र मनिष तैँले बोकेको? केलाई यसले यिनीहरू यार, के देखेका र तिमी?
सानोलाई बल भयो।
ए सानो सानो दाउरा झिकेर चाहिँ ल ल झिक झिक भाइ, झिक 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 छिटो झिकेल।
अमिलो हालेर दामी हुने होला है।
खै ल पाकिसकेको छ हाम्रो घोङ्गी। हाम्रो पुरै नागिन स्टाइलले धन्य हानिदिन्छ हाम्रो कालाले चाहिँ है। आहा यो पो हो खाने भनेको चिज होइन। लामो समयसम्म बाँच्नु, हस्पिटल जान नपर्नु भनेको यस्तै यस्तै चिज खाने हो कि गाइस हामीले चाहिँ होइन। सबै चिज लोकल, सबै चिज अर्ग्यानिक। आहा कस्तो चिसो हावा आएको काला यार। ल अब चाहिँ हातेजाल हान्नलाई सुरु गरिसकेको छ विकास भाइले है। अब टक्क लाएर हातेजाल ठोक्छ यसले है। ल ठोक्रे भाइ ठोक्रे, मार्रा सोर्रा त्यहाँ जाऊ लगाइछ है। माछा चाहिँ अब कति ल्याउँछ विकास भाइले हेर्नु होला अहिले है। हाते जाल चाहिँ बजायो यसले। ल ल्यायो ल्यायो ल्यायो, आधा किलो पोकाइ पारे क्या हो। सुने हात त्यसले मेरो बोली कहाँ सुन्ने गाइज हेर्नु चाहिँ यिनीहरू त कहाँ हो कहाँ छ है। ल हाम्रो पुछाइ पनि आइपुग्नु भयो प्लेट बोकेर है घोङ्गी खानको लागि। अरू पनि आउन सक्नुहुन्छ गाउँले हो, यहाँ खोलामा गोली पाके घोङ्गी आयो खानालाई। ल अहिले जो जो आउँछ आउँछ, हामीले कहाँ सक्छ त। ल मुङ्लु भाइ ल हाल सुरु गर, ल सुरु गर।
ल बबितालाई पनि भाँडा ल्याइदिनु।
लैदिने अरे।
होइन त्यति मैले हेर्नु पनि खोज्छु नि।
यस्तो सितिमिति नपाउने के, यति खोज्नलाई 4 घन्टा लाग्यो क्या। दुःख दुःख भनेको नि त, दुःखको फल कति मिठो हुन्छ। ल आकाश पनि बवाल छ गाइज है, तर बादल लागे पनि पानी चाहिँ परेन, त्यही खुसीको कुरो। हामी त पानी परे पनि त्यो ठाँटीमा गएर बस्ने विचार थियो, तर के गर्ने। ल गाइज है, अब चाहिँ सुरु गरेको। ल मङ्गल भाइ च्वाप चुस त। थेत एकै झड्कामा निस्केन यार, दुई झड्का ल काला एकै सटमा
कहाँ निस्किन्छ सबै एकै।
हामी निकाल्छौँ एकै झड्कामा हेर। यो अन्त तरिका खाने तिमीहरू 4-5 चोटि लाग्दो रहेछ चुस्न, तरिका पनि चाहिन्छ।
घुँगी स्वाद चाहिँ बबाल भयो।
दामी भयो। कालले त झोलै झोल मात्र हाने लास्ट भयो है, सही भएन झोल मात्र पुछै।
चिउरासँग दामी भयो।
ल अझै छ है गाउँले, आऊ आऊ भने हो क्यारे, सुन्दैन।
साह्रो भएको भुजु भुजु कुनै कुनै हो।
नभए यस्तो झोल हाल्ने अनि पक्ल पक्ल काला। हेत यसले त जानेन यार, सिन्काले गोटाएर खायो यार। यही हो कुकम्यान हाम्रो मुङ्लु भाइ, ऊ सिन्काले, ऊ आमा ऊ पनि सिन्काले।
अघि त मलाई भन्दै थियो कहाँ सिङ्काने।
अहिले म पनि सुरु गर्छु आएन भने सिन्काले। घुइँ खाने भाइ आइज केटा।
ओइ मुढा आहा मुढा माथिबाट।
ओ मुढा आयो ओइ।
आम्मा कत्रो रहेछ यार। घुइँ खाने भाइ आइज क्यारे केटा हो। त्यही त पाएन रहेछ नि त घोङ्गी खानालाई एकछिन।
टिटी आइसक्यो।
मङ्गलले हालिदेऊ ल।
खोइ सिङ्का यो कुन्डेको होइन?
अब एक ताल हाल्दैन ल भयो। ऊ अरू नि आउँदैछ उताबाट, टन्नै छ आउँदै।
अरू नि छ भाउजूहरू नि आएका।
झिक झिक झिक, दुईतिर आएर काटेको छ ठेउका हो, कहाँ छोड्ने। बर्खा लागिसक्यो है, दाउरा झिक्ने टोलीहरू दाउरा झिकिरहेछ। पहिलो सर्ट मैले भ्याइसकेको छु, मैले चाहिँ झ्याम्का झ्याम हानेर भ्याइदिइसकेँ। अनि त्यसपछि सेकेन्ड मेरो बुढी भाइ रामकृष्ण, मङ्गलु अनि हाम्रो पुछे चाहिँ अझै खाएको खाइ छ। नजान्नेहरूले ढिलो खाने हो कि, हामी जान्नेहरूले चाँडो खाने होइन बुढी। लगाइ है। आज चाहिँ हाम्रो पार्टी समाप्त भइसकेको छ। अग्लो अर्कोचोटि चाहिँ फेरि घोङ्गी र ढेँडो खाने प्लान भयो। झोल बवाल भयो, टेस्ट बवाल भयो, अनि त्यही भएर अर्कोचोटि चाहिँ घोङ्गी र ढेँडो खाने। अहिलेलाई चाहिँ बिदाइ छ गाइज ल।